मौसम यस्तो छ, घाम लागेको छैन राम्रोसँग, घाम लाग पुरा शीत परेको छ, पुरा पालझाल पुरा सक्नुहुन्छ तपाईहरुले। पुरा बाफ आइराखेको छ मुखबाट, मस्त बाफ। Hey guys, welcome back to the my new video. तपाईहरुलाई धेरै धेरै स्वागत छ, धेरै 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 welcome back to the my new video. तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज म कहाँ छु भने अहिले रुममा छु हैन, यो रुमबाट ब्लग स्टार्ट गर्न गइरहेको छु। सो म पनि एकदम फिट एन्ड फाइन छु, हजुरहरू पनि एकदम आरामै हुनुहोला भन्ने मैले आशा व्यक्त गरेको छु। सो साथीहरू, आज म आफ्नै कोठाबाट ब्लग स्टार्ट गर्न गइरहेको छु। सो आजको दिनमा म के के गर्छु हैन, सबै यो ब्लग मार्फत हजुरहरूलाई देखाउने म कोसिस गर्ने नै छु। सो पछाडि देखिने भनेको दिपिका हो, यो मेरो जेठो छोरी, अनि अर्को लिटिल च्याम्प साइडतिर छ, ऊ पनि ह्या हु गरेर साउन्ड अलिअलि आइराखेको होला हैन। मौसम यस्तो छ, घाम लागेको छैन राम्रोसँग, घाम लाग्छ केही छिनपछि, सूर्य उदय भइसकेको छ। सो ल केटाकेटीहरू यता स्कुलको लागि रेडी हुँदैछन्, सङ्गीताले यसलाई चेलीलाई हैन केटाकेटीहरूलाई रेडी गर्दैछ स्कुलको लागि। सो अब केही छिनपछि खाना खाएर म पनि आफ्नो कामतिर जान्छु हैन। बाहिर धेरै जाडो छ, शीत परिराखेको छ हैन, हावा हुस्सुबाट शीत बढिराखेको छ हैन, जाडो छ। सो घाम केही छिनपछि लाग्छ, 10-11 बजीतिर लाग्छ मेबी। अटोमा यस्तरी शीत परेको छ गाइज, हेर्नु पुरा शीत परेको छ, पुरा पालझाल पुरा भिजिसकेको छ, राम्रैसँग भिजिएको छ। अब केही छिनपछि पुछेर अब जान्छु म यताबाट कामको लागि हैन। भित्र त भिज्या छैन, भित्र ठिक छ, भित्र पर्दा लगाएको हुनाले भित्र एकदम राम्रो छ, केही छैन भिजेको। सो यता पनि शीत आएछ, यहाँ यता पनि शीत आइसकेको छ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पुरा बाफ आइराखेको छ मुखबाट, मस्त बाफ आइराखेको छ हैन। जाडो धेरै छ, अलिअलि हजुरहरूलाई देख्न सकिन्छ, हुस्सु पनि परिराखेको छ, हिउँ परे जस्तो भइराखेको छ धेरै नै, अलिअलि राम्रोसँग हेरेपछि देख्न सकिन्छ। सो यता शीत परेर पाल पनि यस्तो भएको, पुरा लास्ट डेन्जर भएको पाल परेर यस्तो यस्तै हेर्न सक्नुहुन्छ। केही छिन घाम लागेपछि सुक्छ। अब मान्छेहरू त जङ्गलबाट पनि आइसके होइन, जङ्गलबाट आएर दाउरा ल्याएर आइसके। सो अब खाना खाएर म पनि जान्छु। उता काग प्याँ प्याँ गरिरहेको छ। ल अब म आफ्नो कामतिर जाँदैछु, छोरीलाई स्कुल पनि पुर्याउँछु। दिपे आयो भने त। अहिले म 5जना प्यासेन्जर ल्याएर यता गड्डातिर आएको थिएँ होइन। सोगाखाल चौरामा यिनीहरू गाई हेर्ने आएको थियो, 4जना गाई हेर्दैछन् यता लिनको लागि। सो यता अहिले म बाल जागृति अगाडि पुगेको छु अहिले। सो यो त अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, यिनीहरू गाई हेर्नुको लागि आयो हुन्, बट गाई अहिलेसम्म यिनीहरूलाई एक ठाउँ पनि पसन्द आएको छैन। सो अब यिनीहरू बजार पनि जान्छ भनिराखेका छन्, अब के हुन्छ हेरौँ है। बजार गएपछि बजार छोडिदिन्छु, फेरि म आफ्नो बाटो लागिहाल्छु। अब हेर्दैछन्, लात्ताले भट्कायो भने फेरि आउँछ यहाँ त्यहाँ। सो गाइज होइन, बजारतिर पुगेर पनि आयो, एक दुई चक्कर हानियो होइन, त्यस्तै हो, धेरै कमाइ त भएन होइन। सो मेरो काम यस्तै छ गाइज, कहिलेकाहीँ बजार पुगिन्छ, महेन्द्रनगरतिर पुगेर आएको, धेरै यताउता गएन आज, जस्ट महेन्द्रनगरतिरै मात्र गएर आएको। आज बजारमा बर्मदेवतिर धेरै भिड थिएन, अलिअलि थियो। सो एक दुई चक्कर हानियो, धेरै हानिएन। सो म अहिले घरमा आइसकेँ। घरमा आएर जस्ट होइन केही छिनपछि खाना पाक्छ हाम्रो यता, खाना खाएर फेरि सुत्नुपर्ने हुन्छ। सो गाइज होइन, अहिलेसम्म अब कति कमायो भन्ने पनि हजुरहरूले सोच्दै हुनुहोला होइन। सो धेरै कमाइ भएन, त्यस्तै हो, कहिलेकाहीँ ज्यादा हुन्छ कहिले कम हुन्छ होइन। लाइनै भनेको यस्तै हो, ड्राइभिङ लाइन होइन। ड्राइभिङ लाइन मैले हजुरहरूलाई महेन्द्रनगरको दृश्य त त्यति देखाउन सकिनँ होइन। महेन्द्रनगर धेरै हुस्सु लागेको थियो नि त, बाहिरतिर अँध्यारो टाइपको थियो होइन, घामको किरणै थिएन कि कति पनि, त्यसै कारणले मैले देखाएन होइन। दुई चक्कर लगाइयो, अब धेरै टाढा त गइएन आज, महेन्द्रनगरैतिर घुमियो, धेरै टाढा किनकि गइएन होइन, त्यस्तो कस्टमर मिलेन मलाई। सो फाइनली घरमा आएर होइन नास्ता गरेर होइन, साँझ अब खाना खान्छु केही छिनपछि, अलि चिया खाइयो। सो चिया खाएपछि अब नास्ता गरिन्छ, खाना खाइन्छ, साँझको डिनर गरेर सो सुतिन्छ। सो आज हजुरहरूले सोध्दै हुनु होला कि कति कमाइ भयो होइन, अटो लाइनमा पनि कति कमाइ हुन्छ भन्ने हजुरहरूलाई लाग्छ होला। फर्स्ट फर्स्ट त ठिकै थियो, अहिले त्यही हो, आफ्नो मिहिनेतमा डिपेन्ड हुन्छ कति कमाइ हुन्छ भनेर होइन। सो आज 1000 1500 जति कमाइ भयो, धेरै भएन। सो कहिले ज्यादा हुन्छ कहिले कम हुन्छ, त्यो केही फिक्स हुँदैन होइन।
सो बाहिरतिर अलि बोलेको साउन्ड पनि सुनिराखेको छ होइन, बच्चाहरू उता छन् साइडतिर। सो अब केही छिनपछि हाम्रो खाना आउँछ, खाना खान्छु फेरि होइन। डेली लाइफसँग रिलेटेड भिडियोहरू यस्तै हुन्छ क्या गाइज, किनकि आफ्नो लाइफ रिलेटेडसँग ब्लगहरू मैले यो च्यानल मार्फत अपलोड गर्ने कोसिस गर्छु होइन। सो कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न पनि सक्छ। सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching, bye bye, tata.